साथी मुस्कुरायो। पछाडिपट्टि भने चाहिँ यसरी मेवा एकदमै गजब तरिकाले, खतरा तरिकाले यस्तो ठुलो ठुलो। आज चाहिँ म यहाँहरूलाई एक महिना लगाएर बनाएको यो र्याक खालको आवश्यकता नहोला, योभन्दा राम्रो चाहिएला, तर हाम्रो लागि भने चाहिँ यो एकदमै भेटरान राम्रो छ। ठ्याक्कै आज लगभग फिनिसिङ भइसकेको अवस्था मैले यहाँलाई जानकारी गराउँदैछु। विशेष गरी आजको हाम्रो मिस्त्री, आजको मात्र होइन, एक महिना लाएर यो बनाउने मिस्त्री आज अन्तिम अवस्थामा फिनिसिङ गर्नको लागि तयारी अवस्थामा छ। ठ्याक्कै भनौँ त मैले एक महिना भने कति दिन लाग्यो? एक महिना कट्यो पनि होला होइन? ल हेर्नुहोस् है त, एक महिना लगाएर बनाएको यो र्याक अब तपाईँलाई कस्तो खालको बनाएको छ म देखाउँछु है त। एक महिना लगाएको अब भित्र यस्तो छ। विशेष गरी तलबाट एक तला, दुई तला, तिन तलाको है, तिन स्टेपको बनाउनलाई एक महिना लाग्यो।
यहाँ कुखुराको अन्डा राखेर चट्ट चल्ला निकाल्ने हो, गार्डन लाउने हो।
साथीले यहाँनिर अब चल्ला निकाल्नको लागि तयारी गर्दैछ है। अब यो भनेको चाहिँ झ्याल भइहाल्यो होइन, यो भनेको ढोका। अनि अब एक महिना लगाएर बनाएको र्याक है त। अब यस्तो स्टाइलको छ। अब यहाँनिर चाहिँ चट्ट सिसा राख्ने होइन, अनि यतापट्टि सिसा राख्ने। अब यतापट्टि चाहिँ अब यो भइहाल्यो यसको सेफ। अनि यहाँनिर लक भइहाल्यो, लक पनि साथीले बिगारेछ, यहाँ लगाएछ, यहाँ भए नभएर फेरि माथि सारेको अवस्था छ। यहाँ साथीले काम गर्दाखेरि बिगार मात्रै गरेको छ भन्नु भएन। एकदमै राम्रो, एक महिना लाएर जस राम्रै बनाएको छ। भित्र चाहिँ कलर लगाएको छैन, फर्माइका चाहिँ यसरी टालेको अवस्था छ। अब यहाँ छेउछेउमा चाहिँ कालो कलर चट्ट चिटिक्क पार्नको लागि लाउने काम भइरहेको छ। अब के को लागि यो भन्दाखेरि, विशेष गरी के को लागि बनायो भन्दाखेरि यो पनि त यहाँलाई मैले जानकारी गराउनै पर्यो। यहाँभित्र भनेको चाहिँ ऊ बस्छ, के भन्छ, मिक्सर बस्छ। मिक्सर हाम्रो साउन्ड सिस्टमहरू छन्, त्यो साउन्ड सिस्टमहरू विशेष गरी राख्नको लागि यो बनाएको हो है त। अनि हाम्रो साउन्ड सिस्टमहरू चाहिँ कस्तो छ भनेर चाहिँ अब यहाँहरूलाई देखाउनु पनि पर्यो। विशेष गरी अब यहाँबाट चट्ट यहाँ चाहिँ कन्ट्रोल, यो चाहिँ कन्ट्रोल रुम हो। यहाँबाट चाहिँ सबै साउन्ड सिस्टमहरू चाहिँ कन्ट्रोल गर्ने यो सिस्टम यहाँ बस्छ। कन्ट्रोल यहाँबाट गर्ने एकजना अपरेटर यहाँ बस्छ। अपरेटर यहाँ बसेर उतापट्टि होइन, उता हलमा त्यहाँनिर चाहिँ गाउने बजाउने त्यहाँनिर हुन्छन्। अब हाम्रो मिक्सर चाहिँ अलिक जुम गरिदियो, यहाँनिर छ। अहिले चाहिँ यसरी प्लास्टिकले छोपी राखिराखेको अवस्था छ। अनि यो हाम्रो हल कम्प्लिट रूपमा चाहिँ सिद्धिसकेको छैन, कलर लाउन बाँकी नै छ। यहाँनिर जिउको त्यो जस्ताको तस्तै यहाँनिर व्हाइट सिमेन्ट मात्रै हालेर राखेको अवस्था छ है त। अब यहाँनिर चाहिँ यो पनि यहाँनिर राखिन्छ, त्यो पनि म यहाँलाई देखाउँछु। हाम्रो यहाँ राख्ने चाहिँ कस्तो हुन्छ त, त्यो पनि कस्तो खालको छ त्यो पनि म देखाउँछु है त। अनि साथीले के अन्डा पार्दैछ क्या हो त्यहाँभित्र? ल हाम्रो सिस्टम चाहिँ यस्तो खालको छ। अब यो 12 च्यानलको हो। अब खासै त्यस्तो हाई क्वालिटीको पनि होइन, साह्रै कतनामे पनि होइन, ठिक्कको। जस हामीलाई चाहिँ एकदमै मजाले काम दिन्छ यो। अनि यहाँनिर प्रोफेसनल अडियो मिक्सर भनेर यहाँनिर लेखेको छ। यो चाहिँ यामाहाको KB 120 को है त। यहाँनिर मैले देखाएँ। यहाँबाट जस हामीलाई चाहिँ एकदमै मजाले अहिले काम दिइरहेको छ, एकदमै मजाले हामीले चाहिँ भइरहेको छ। अब सबैको निम्ति यो यस्तो खालको आवश्यकता नहोला, योभन्दा राम्रो चाहिएला, तर हाम्रो लागि भने चाहिँ यो एकदमै भेटरान राम्रो छ। हामीलाई चाहिँ 12 च्यानल भने चाहिँ काफी पुग्छ, मजाले पुग्छ। अनि यो राख्नको लागि हामीले यो पारी भित्ताको बनाएका हौँ। हेर्नुहोस् है त, यो हामीले बनाएका हौँ है त। ल हाम्रो यस्तै छ, हाम्रो हलहरू पनि यस्तै छ। यहाँलाई हाम्रो हलहरू पनि मैले देखाइरहेको नै छु, अपडेट गरिरहेको नै छु। ल है, यस्तो छ है हाम्रो हल। यहाँबाट चाहिँ हामीले सङ्गति गर्ने, विशेष गरी यो चाहिँ हाम्रो चर्च हो। अनि यहाँनिर गाउने बजाउने क्वायर हुन्छ, यता प्रिचिङ गर्ने, अनि यो हाम्रो पुरै कम्प्लिट छैन। हाम्रो यहाँ कार्पेटहरू पनि राखेका छौँ, तर कार्पेट पनि हामीले पुरै रूपमा राम्रोसँग जोइन गरेको छैन भनेदेखि हाम्रो यतापट्टिको कलरको कारणले गर्दा तल हामीले कार्पेटहरू पनि राम्रोसँग ओछाएका छैनौँ। ओछाउन त ओछाएका छौँ, मिलाएर राखेको छैन। यी दर्कोहरू पुरै देखिराखेको अवस्था छ है त। यहाँलाई मैले के के बनाएँ भनेर पनि देखाएँ। अनि यस्तै खालको हामीले अर्को टेबलहरू पनि बनाएका छौँ, धेरै कुरा हामीले बनाएका छौँ। अनि हामीले चाहिँ यसको दाम चाहिँ लगभग 30,000 जति पऱ्यो होला है, 12 च्यानलको यो यामाहाको। अब यामाहाको कपी हो यो, यामाहाको नाम मात्रै हो, तर ओरिजिनल चाहिँ होइन है त। यो लगभग 30,000 जति पऱ्यो भनौँ न यसको दाम चाहिँ। अहिले भने चाहिँ हामीले यसरी प्लास्टिकले छोपेर राख्ने गरेका छौँ। यहाँभित्र धुलो धुवाहरू पस्छ, अनि अलिकति बचाउनु पर्यो होइन। अनि हामीले यो सँगै किनेका छौँ यो JBL को स्पिकर दुईवटा लिएका छौँ। यतापट्टि पनि छ हाम्रो, यस्तै छ है त। अनि यतापट्टि भने चाहिँ हाम्रो माथि यो छाना लाउनु बाँकी थियो, अलिकति लाउने काम भइरहेको छ। हाम्रो साथी मुकुन्द लाएर यहाँ काम मजाले गर्दैछ। यस्तो छ यतापट्टिको अवस्था भने चाहिँ जिउँदै डल्लै त होइन, अलिकति चुस्स यहाँबाट पानी भित्र छिर्छ भनेर। यो चाहिँ हाम्रो किचन यतापट्टि। अनि चट्ट यहाँ माथि लगाएर वेल्डिङको काम भइरहेको अवस्था छ। भित्रपट्टि मैले देखाइसकेँ, बाहिरपट्टिको अवस्था चाहिँ यसरी मेन्टेन्स भइरहेको छ। अब भने अन्तिम समयमा आइसक्यो, यो चाहिँ अन्तिम समय हो। ल ठिक छ नि, काम ठिक हुँदैछ नि? पक्का हो? साथी मुस्कुरायो यार। मैले यहाँ भिडियो बनाइरहेको छु नि, अलिक मजाले हाँसौँ है मिलाएर। ल वेल्डिङ गरिसकेर झर्दैछ। ठुलो फलेको छ भने यतापट्टि पनि सर्लक्क चट्ट परे निकै दामी गरी बोट सुके तापनि घेरा चाहिँ हरिहरी छ है त। भनिसकेपछि यतापट्टि चाहिँ हाम्रो गेट अलिकति नभएर फेरि गेटलाई चाहिँ सम्भार गर्ने काम यसरी भइरहेको छ। वेल्डिङ गर्ने चाहिँ हाम्रो दिलकुमार छ है। अरूभन्दा पनि यहाँको मेवा चाहिँ निकै दामी छ कि गजब। अलिक यहाँ बाह्र भने चाहिँ निकै दामी निस्कै मेवा है। यो चाहिँ समयको फल यस्तो दामी गरी गन्न पनि भएन कति, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ 10 11वटा रहेछ भने यो बोटमा चाहिँ कतिवटा रहेछ भने 6वटा 7वटा रहेछ। अनि यहाँ पनि एउटा सानो है बोट चाहिँ ठुटेछ, तर पनि एउटा चाहिँ रहेछ है त यहाँ पनि। भनेपछि समग्रमा बोट यस्तो छ।